नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन गइरहेको पुरुषोत्तम मास महात्म्य, यसमा कति कथा कति चरित्र विस्तार हुन्छ भने लौ न प्रभु, आज त्यो चित्र शर्मा नामरेको कदरी बाहुन यमलोकमा पनि भूत भूताउँदै भूत भूताउँदै गइराखेको थियो भनेर आज हजुरले बताउनु भयो। यमराजले पनि उहाँका लागि सुनाइदिनु भएको रहेछ। यस्तो प्रकारका कुरा हजुरले सुनाइदिनु भयो। यमलोकका बिचमा साह्रै दुःख र कष्ट गरेर उहाँ पुगिसकेपछि यमराजका दूतहरूले हातै हात र लातै लातले कुट्दाखेरि, बाबु यसरी नकुट, किनकि कसैले पाप मात्रै गरे पनि हुँदैन, धर्म मात्रै पनि गरे हुँदैन, पाप र पुण्य त हुन नै सक्ला। ती मध्येमा पाप र पुण्य के यसले पहिला भोग्छु भन्छ, त्यही अनुसारका कुरा भोगाउनु पर्छ भन्नुभयो यमराजले। चित्रगुप्तलाई सोध्नुभयो। चित्रगुप्तले भने, प्रभु यसले जीवनभरि केही राम्रो धर्म कर्म भन्ने चाहिँ केही गरेको छैन, न यसले जप गरेको छ, न यसले तपस्या गरेको छ, न यसले हवन गरेको छ, न यसले कोही तीर्थ व्रत गरेको छ, केही पनि नगरेको कारणले गर्दा यसले न बाउलाई खुसी पारो, न आमालाई खुसी पारो, न श्रीमतीलाई खुसी पारो, न आफ्ना छोराछोरी खुसी पारो, न आफन्तजनलाई खुसी पारेको छ। कहिल्यै पनि धर्म कर्म भन्ने कुरा यसका साथमा भएको छैन। यसले गर्नु जति सबै पाप गरेर लोभी बनेर सारा विश्वासघात गरेको धेरै पाप भएका कारणले गरिकन यसका लागि पहिला चाहिँ अब प्रेत बनाउनु पर्छ भन्ने हजुरले निर्णय गर्नुभयो हुनाले यसलाई पहिला प्रेत बनाइदिनु पर्छ, त्यसभन्दा पछाडि यसलाई बाँदर बनाइदिनु पर्छ भन्ने यस्तै प्रकारका कुरा गर्दा हुन्छ अरे भनेर तिनी चित्र शर्मा नामरेका ब्राह्मणका लागि नरकका दुःख कष्ट यातनाहरू सम्पूर्ण सिद्ध्याइसकेर अब प्रेतको योनिमा पठाइदिनु भयो। प्रेत योनिमा पुग्दा पनि त्यसलाई कहिले पनि सुख र शान्ति मिलेन, किनकि वरिपरि भएका राम्रा राम्रा फलफुल खान पाउँदैन थियो, त्यहाँको शीतल पानी पनि त्यसले पिउन पाउँदैन थियो। अब त्यति मात्रै नभएर कुनै प्रकारका कर्महरू गर्न त्यसले पाउँदैन थियो भनेपछि लौ न मेरो भगवान, भोक र प्यासले युक्त भएर त्यो छाती जतिखेर पनि छटपटाउँदै छटपटाउँदै, हा दैव, मैले कस्तो प्रकारका योनि अब कर्म गरेछु प्रेतयोनिमा बसेर भनेर बिचरा भोक प्यासले रुँदै रुँदै अब हिँड्ने गर्दथ्यो त्यो चित्र शर्मा ब्राह्मण। तर कोही दिन कोही समयमा उसको त्यो प्रेत योनिबाट पनि अब छुटाइदिनु भयो। प्रेत योनिबाट छुटाइदिएका कारणले गर्दा अब फल चोरेको हुनाले बाँदरकै योनिमा पठाइदिनु पर्यो भनेर बानर बनाएर पठाइदिनु भयो।
पऱ्यो भनेर भयो।
तर बानर बनाएर पठाउँदा चाहिँ कहाँ पठाइदिनु भने कालञ्जर नामरेको पर्वत, जहाँ जम्बु नामरेको द्वीपको अति मनोहर ठाउँमा पठाइदिनु भयो।
भने जहाँ
त्यहाँ शीतल शीतल छारी भरेको थियो, राम्रा राम्रा फुलहरू पनि फुल्थे। देवराज इन्द्रले बनाउनु भएको अत्यन्त राम्रो मानस सरोवर तलाउ जत्तिकै रमाइलो प्रकारको त्यहाँ एउटा सरोवर भनेको तलाउ पनि भएको थियो, जहाँ मृग तीर्थ भनेर सबैले भन्थे।
इन्द्रले
स्वर्गमा रहेका देवताहरू पनि मृग तीर्थहरू घुम्न आउने, जहाँ गए मृग तीर्थमा गएर श्राद्ध गर्यो भने सम्पूर्ण पितृहरूले पनि सद्गति पाउने, मुक्ति प्राप्त गर्ने त्यस्तो पवित्र मृग तीर्थ नामरेको पवित्र जग्गामा, पवित्र स्थानमा गएर जब उसले जन्म लिन पायो।
देवताहरू पनि पायो।
अब देवताहरू कसरी आउँथे प्रभु त्यहाँ घुम्नको लागि भने कोही दिन कोही समयमा दानवहरू धेरै जागेर दानवहरू बलिया भएर दानवले स्वर्गमा बस्न दिएनन् भने, दानवहरूले स्वर्गमा बस्न नदिएको बेलामा देवताहरू पनि अब यो धरतीका बिचमा आउँदा यही मृग तीर्थमा आएर बस्ने गर्दथे।
लागि भने समयमा दिएनन् भने बेलामा देवताहरू पनि
यस्तो पवित्र ठाउँमा आज त्यो दानव आएर बस्न पायो। त्यहाँ बसिसकेपछि त्यसले त्यस्तो जन्म पायो भन्ने बित्तिकै भगवान् यतिखेर नारदजीले सुन्नुभयो, प्रभु मलाई एउटा कुराको शङ्का भयो, त्यस्तो अपराधी पापी वन पनि अलिक खराब वनमा गएर जन्मनु पर्ने ठाउँमा देवताहरूले खोजेको त्यस्तो सुन्दर
सुन्दर
वनमा आएर चाहिँ त्यसको कस्ता प्रकारले जन्म भयो, यहाँ आएर जन्मनु पर्ने कारण के थियो भगवान्?
यस्तो प्रकारको मौका यसले कसरी प्राप्ति गरौँ मलाई बताइबक्सु भनेर सोध्न लाग्दा हे नारद ऋषि, यसले त्यो मृगतीर्थ भेटाउनुको चाहिँ एउटा कारण छ, एउटा धर्म गरेको छ, त्यो धर्मले गर्दाखेरि त्यो ठाउँ पायो भनेपछि कस्तो प्रकारको धर्म गर त त्यो चित्र शर्मा गरी नाम रहेको लोभी बाहुनले भनेर सोद्धाखेरि एक दिनको कुरा हो। एउटा चित्रकुण्डल नाम रहेको साह्रै धनी वैश्य थियो। तिनकी पतिव्रता ताराका नाम रहेकी पत्नी पनि थिइन्। श्रीमान श्रीमती दुवैजना पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको व्रत बस्ने गर्दथे। व्रत गर्ने क्रममा दुवैले अब पुरुषोत्तम महिनाको व्रत गर्दा गर्दै धेरै समय बित्यो। आखिरी दिनमा भनेको साङ्ग गर्ने दिनमा, सक्ने दिनमा उनले के गरे भने व्रतको उद्यापन गर्छु भनेर वेद वेदाङ्गमा पारङ्गत भएका ब्राह्मणलाई बोलाए, ब्राह्मणीलाई बोलाए।
बोलाए।
सबलाई बोलाइसकेपछि धनको लोभले त्यहाँ त दान गर्दैछन् भन्ने कुरा थाहा पाएर उसलाई निम्ता नभए पनि यो कदरिया लोभी बाहुन मभन्दा बाहुन हुँदै हुँ भनेर पुगेछ त्यहीँ। श्रीमती नभए पनि म एक्लै भए पनि जान्छु, श्रीमती गयो भनेदेखि के काम त भन्ने खालको बाहुन थियो नि त नि। श्रीमतीलाई दिएको पैसा मलाई दिन्न, श्रीमतीलाई दिएको कपडा मैले लाउनु हुने होइन भन्ने खालको बाहुन भनेपछि कहाँसम्म गर्छ भन्छन्। अब धन कदरे पनि धनका लोभले त्यहाँ गएर चित्रकुण्डले गरेको त्यहाँको पूजाको हेऱ्यो। चित्रकुण्डल नाम रहेका वैश्यले भएका सबैका लागि अब दान गर्नुभयो। तुष्टेसु तेसु सर्वेसु भूयसी दक्षिणामा मदात भनेको भूयसी दक्षिणा दिएर सबैलाई खुसी बनाउनु भयो। तदतम भूयसी तुष्टा अन्य छ वृपान गृहान ययुरे। त्यो कर्म देखेर ब्राह्मणहरू पनि अत्यन्त खुसी भए।
खुसी भए।
उहाँले दिन दुखी सबैका लागि दिनुभयो कि दान चाहिँ
दिनुभयो कि चाहिँ
सगोत्रमा नदिए पनि दक्षिणा चाहिँ दिन हुन्छ। फेरि दान र दक्षिणामा फरक हुन्छ।
फरक हुन्छ।
दान भने चाहिँ आफ्ना सङ्कल्पले आफूले गरेको कार्य यस्तो होस् भनेर उसँग केही अपेक्षा नराखिकन त्यत्तिकै गर्नुलाई दान भन्छन्।
राखिकन दान भन्छन्।
दक्षिणा भने चाहिँ उसले काम गरे बापत दिएको परिश्रमलाई दक्षिणा भन्छन्।
बापत दक्षिणा भन्छन्।
दक्षिणा भनेको चाहिँ पारिश्रमिक हो, उसले गरे काम गरे अनुसारको पारितोषिक दिएको हो।
पारिश्रमिक हो, पारितोषिक दिएको भनेपछि
भनेपछि दान र दक्षिणा कुरो फरक हो।
फरक हो।
अनि फेरि दक्षिणा चाहिँ किनकि भोइस दक्षिणा चाहिँ सगोत्र हुँदा नि फरक परेन नि, सगोत्रीलाई दिँदा पनि फरक पर्दैन।
फरक पऱ्यो नि,
सगोत्री ब्राह्मण छ भने पनि उसले त काम गरे अनुसारको दक्षिणा दिया हो होइन।
दक्षिणा
भूयसी दक्षिणा दिँदाखेरि त नानामा गोत्री भयो, सर्वे भयो, ब्राह्मणी भयो, कन्याकुमारी भेट्छ भन्दा कन्याकुमारी भने त आफ्नै घरकी छोरी नि, छोरीको नि बिहे नगरिकन अर्को गोत्र हुन्छ त के हुन्छ?
के हुन्छ?
छोरीको नि बिहे नगरिकन आफ्नै गोत्र त हो नि त पनि हो। त्यो कन्याकुमारीले दिन अनाथै भेट्छ अरे। दिन भनेको दुखी, अनाथ भनेको कोही पनि नभएको, सगोत्र पर्ने मान्छे हो तर उसको कोही पनि छैन भनेदेखि त्यो दुखी अनाथलाई पनि, त्यो केटी मान्छे हुनुपर्ने, केटा मान्छेलाई दिए पनि हुन्छ, तर ऊ दुखी हुनुभयो, अनाथ खान नपाउने, उसको कोही पनि नभएको टुरो रहेछ भने त्यसलाई दिन हुन्छ कि।
कोही पनि नभएको अनाथलाई पनि
दिन अनाथै भेट्छ यथा यथा योग्य भाग भागम, जसलाई जति जति भाग आउँछ अथवा योग्य छ म त्यति त्यति दिन्छु भनेर सङ्कल्प गरे हुन्छ नि त्यहाँ हो। त्यो दक्षिणा भनेको कुरा चाहिँ फरक कुरा हो। दान र दक्षिणा एउटै शब्द होइन।
एउटै शब्द होइन।
दान भनेको आफ्ना स्वेच्छाले दिने कुरा, दक्षिणा भने उसले काम गरे बापत दिने कुरा।
गरे बापत
दान चाहिँ सखेको दान हुन्छ क्या, कर लाएर हुँदैन।
दान हुन्छ क्या, कर लाएर हुँदैन,
दक्षिणा चाहिँ त्यो हुँदैन। फेरि यसलाई त घुमाएर पो भन्नु होला फेरि हाम्रो केशव बाले, मलाई त्यो पो बिर्सनु फेरि। अस्ति आउँदाखेरि भाडा मात्रै भयो भने भन्छ, आज त कुरो मिलाएर भन्नु होला भन्नुहुन्छ, बर्बाद भयो नि त। भाडा पनि आफै हालेर हालेर आउँला, तिमीलाई गरेर पर्दैन। मैले उ बेला अहिले त अर्को कुरो पो गर्न थाल्यो भन्नु होला, त्यसो होइन है भाइ, मैले यहाँ भएको कुरो भने फेरि त्यस्तो खालको मेरो लागि भनेर भने होइन कि मैले सबैको लागि भने हौँ। अब त्यसभन्दा पछाडि अनि सबैजनालाई दिँदाखेरि त्यो पनि अत्यन्त खुसी भएर तद्दत भूयसी तुष्टा अन्य वृपान गृहान ययुरे। तद्दत भनेको त्यो दिइसकेपछि भूयसी तुष्टा भनेको भूयसी दक्षिणा पाएर खुसी भएका अन्य वृपा भने अरू ब्राह्मणहरू गृहान ययु भनेको घरतिर गए।
अति लोभ कदर यस्तु भनेको साह्रै लोभी हो कदरे बाहुन चाहिँ। रुद तस्थौ तदग्रता भनेको त्यसका अगाडि गएर हुँ गरेर रुँदा। विनय वनदो भूत्वा भनेको साह्रै दुखी बन्छ। ए बोल्न बोल भने सद्गदगद मुवाच भनेको भगवकेश्वरमा भनेको लरबरिएर भन्न नसके जस्तो कुरो नपारिकन आदि कुरो बुझिन्छ, आदि कुरो बुझिँदैन होइन त, आदि कुरो बुझिने र आदि कुरो नबुझिने गरेर भन्छ। के भन्छ त्यो चित्रकुण्डल वैश्यका अगाडि भनेदेखि पुरुषोत्तम भगवानका अगाडि बसेर उसले भन्न थाल्यो, हजुर जस्तो त हजुर जतिको चाहिँ कुत्र अपि पृथ्वी तले यो पृथ्वी तलमा कोही पनि छैन भन्यो। भवानतम कृतादोषी भाग्यवान चाहिँ सर्वदा, हजुर त साह्रै भाग्यमानी हो, हजुर जता छोरो पाउने धन्य तव पिता माता, तपाईँका आमा बाबा पनि धन्य हुन्। त्वादृश्य हरिवल्लभ, हजुर जस्तो हरिवल्लभ हजुरको प्यारो सन्तान पाउने त को कम्ती कोही पनि छैन नि त। यस्तो प्रकारले सबैको लागि कल्याण गर्नेवाला, सबैलाई माया गर्नुभयो। अन्य भयो, मैले त हजुरले गरेको दान देख्दाखेरि त चकित पनि कस्तो मन होला अरे, हजुरको मन पनि कति ठुलो कति फराकिलो भनेर भन्नु नभन्नुको त्यहाँको सबैलाई फाँडबारी लाएर कुरा गरौँ। अन्य भयो ब्राह्मण धनु दत्तम वन बृहन मुदारे, अरू बाहुनहरू पनि खुसी भएर गए, सबैजनाले हाँसी खुसी गएका छन्। न ददासी कथम मयम, सबैलाई दान गरिदिनु भयो, मलाई किन दिनु भएन? भाग्यहीनाय बुरिदा, अभागीलाई त कसैलाई दिउँ जस्तो पनि लाग्दो रहेछ, म अभागी भएर होला नि नदिए मलाई चाहिँ भन्छ कि। भाग्यमानीलाई चाहिँ दिउँ जस्तो लाग्दो रहेछ, म जस्तो अभागीलाई त कसैलाई दिउँ जस्तो पनि लाग्दो रहेछ। सारा दुनियाँ सबैका लागि आफ्नै गोत्र परेका दिन दुखी सबैका लागि तपाईँले तृप्त बनाउँदाखेरि म यहीँ हेरेर बसेको, म ठुलो ठुलो हेर्ने बाहुनलाई मलाई दिनु भएन तपाईँले भनेर रोयो। अब आज हजुरले यस्ता प्रकारका कुरा गरिसकेपछि उनले पनि साह्रै अब आफ्नो प्रशंसा गरे हुनाले बिचरा मागे माग्नेको लागि त दिनै पर्यो भन्ने जस्तो लागेर उहाँले फेरि त्यहाँ सङ्कल्प गर्दा दिन अनाथै भेट्छ याचकै भेट्छ भनेको माग्नेलाई पनि दिन्छु भनेर सङ्कल्प गरे हुनाले त्यसलाई पनि त दिनु त मिल्यो त, फेरि माग्ने मानेर उहाँले दिनुभयो। दिइसकेपछि पुरुषोत्तम भगवान पनि धन्य हुनुहुन्छ, हजुर पनि धन्य हुनुहुँदो रहेछ, परलोकमा पनि सुख प्राप्त गर्नुहुनेछ भनेर धेरै धेरै आशीर्वाद दियो। अब यस्ता प्रकारले आशीर्वाद दिइसकेपछि ब्राह्मणका लागि बाहुनलाई धन सम्पत्ति दिएको, त्यो दिएको सम्पत्ति जति लिएर गएर घर गएर भुइँमा खाल्टो खनेर गाडो रे, अरू कसैले देखाएन रे। तर भगवानको धुमधाम पूजा गरेको त्यसका आँखाले दिएको धनका लोभले भए पनि पुरुषोत्तम महिनाको प्रशंसा पनि गर्यो, पुरुषोत्तमको पूजा गरेको पनि हेऱ्यो, पुरुषोत्तम भगवानको प्रसाद पनि खायो, धनकै लोभले गर्दाखेरि नजिकै बसेर। त्यसरी पुरुषोत्तम महिनामा एक दिन गएर पूजा गरेको देखेको भेटेको र त्यो पुरुषोत्तम महिनामा दिएको फल खान पाएको कारणले गर्दा पुरुषोत्तमको प्रसाद खाने मान्छे निर्गतिलाई ठाउँमा गएर जन्मनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो बाँदर पापी भए पनि त्यस्तो मृगतीर्थ भेटाएको हो भनेर बुझाउनु भयो। अब त्यहाँ शिष्टमा साह्रै चिसो जल पनि थियो, त्यस्तो प्रकारको जल बाँदर हुँदाखेरि पनि प्रभु कस्ता प्रकारले प्राप्त गर्नुभयो भनेर सोध्न लाग्दा एउटा कुरा थियो। अर्को कुरा चाहिँ अघि कुनै समय भगवान रामले लङ्का सहरमा जाँदाखेरि राक्षसमा एउटा विभीषणलाई बाँकी राखेर अरू सबैका लागि मारिदिनु भयो। इन्द्र आदि गरेका सम्पूर्ण देवताहरू आइपुगेका थिए। प्रभु भन्दै थिए के इच्छा छ वरदानमा, अब भगवान हामीले के सेवा गरौँ भनेर सोध्न लाग्दा मेरा सबै साथी भने चाहिँ आज बाँदर मात्रै भए, नर भएनन् कोही, बाँदर मात्रै भए। यी बानरहरू राजा रावणसँग लडाइँ गर्दाखेरि धेरैजना बाँदर मरेका छन्, यी बाँदरलाई अब बिउजाइदिइबक्सोस् भनेर भनेपछि राजा इन्द्रले माथिबाट अमृत छर्केर ब्रह्मा विष्णु महेश्वर आदि गरेका देवताहरू आएर माथिबाट अमृत छर्केर ती मरेका सबैजना बाँदरलाई बचाइदिनु भयो। बाँदरलाई बचाइसकेपछि सबैजनाका लागि पुष्पक विमानमा राखेर भगवान्ले दिव्य धामतिर लैजानु भयो। र त्यसभन्दा पछाडि बाँदरले चाहिँ अब के गरौँ भने अब बाँदरी जुनीमा स्वर्ग जाने कुराकानी भएनन्, नभएका कारणले गर्दाखेरि अब के गर्नु त प्रभु, हामी चाहिँ कहाँ जाउँ त? भगवान भने तिमीहरूलाई जहाँ जान मन लाग्छ त्यहीँ जाऊ रे, तिमीहरूलाई कहीँ गएर तेरो रोकटोक छैन, जहाँ फलफुलले युक्त भएको ठाउँ छ, जहाँ आफू भोकले मर्दैन त्यो ठाउँमा गएर बस्नु भन्ने भगवानको आज्ञा भएको हुनाले यस्तो प्रकारको रमाइलो र पवित्र जग्गाका बिचमा त्यहाँ बानरले गएर बस्न पाएको पनि हो भनेर सुनाइसकेपछि अब त्यो बाँदर धर्म मात्रै, धर्म त्यो देखेको मात्रै हो, त्यसले धर्म गरे होइन। धर्म देखेको हुनाले रमाइलो ठाउँमा देख्नको लागि आइपुग्यो। त कर्म राम्रो नगरे हुनाले कर्म अनुसारको त फल भोग्नुपर्छ। त्यो कर्म भोगाउनको लागि चाहिँ त्यो बाँदरलाई के गर्नु भनेदेखि रोगी बाँदर बनाएर जन्माइदियो। पित्त बिग्रिएको बाँदर भएको हुनाले पित्तको पीडाले गर्दा त्यसकोले जतिखेर पनि र्याल चुहाइरहन्थ्यो, र्याल चुहाए चाहिँ मुखमा खटेर आउँथ्यो अरे क्या।
भएको हुनाले गर्दा
पित्त राम्रो नभएपछि, पित्त बिग्रेपछि मुखबाट र्याल आउँछ, त्यही कारणले गर्दाखेरि मुखमा खटेर आउनु, खटेर आएपछि मुख पाक्ने, बिरामी हुने, त्यस्तो प्रकारको रोगी बन्यो बाँदर।
नभएपछि बिग्रेपछि खटिरा बाँदर
अब बाँदरलाई कसले लैजाने हस्पिटल, कसले गराउने सेवा दिने, त्यसको मुखबाट र्याल चुहाइरहन्थ्यो। बानरको जात जस्तो गुसुकै भए पनि चकचके छटपटी भएर कहिले कता जाने कहिले कता जाने गरेर यस्तै प्रकारले बसिरहन्थ्यो। तर कोही दिन कोही समयमा एउटा रोग र अर्को रोग गर्दा गर्दै बाँदर बुढो पनि भयो, मुखमा अब घाउ पनि आयो। पूर्वजन्ममा पाप गरेको प्रभावले गर्दा त्यो पूर्वजन्ममा खान नखाएर त्यो गाडेर कुवाएको हुनाले त्यसको मुखै कुहिया हो कि फलफुल सबै त्यसले कुवाएको थियो नि त, खाएर नखाएर गाड्या थियो, हेरे मात्रै भएको कारणले गर्दा त्यसलाई त्यही अनुसारको पाप भोगाउनको लागि मुखमा खटेर आयो, खान पाउँदैन थियो, त्यो हेरिरहन्थ्यो, ओल्लो र पल्लो हाँगो गर्ने, खाना खोज्यो मुखमा आउँदैन थियो। कहिले चिसो र तातोको यस्तै प्रकारले साह्रै गाह्रो गाह्रो भइराखेको थियो बाँदरलाई। कोही दिन कोही समयमा अब त बाँदर त अब खान नभए ज्वरो आएको बाँदर, बिरामी बाँदर, भोको बाँदर, बुढो बाँदर, गतिमति के भयो होला, हिँड्नसँग सकेन। ऊ अब एउटा हाँगाबाट अर्को हाँगा फड्कन्छु भनेर लाग्दाखेरि बुढेसकालमा तागत त भएन, मन पो बुढो भएको थियो नि त, शरीर त बुढो भएको थियो।
अब एउटा अर्को फड्कन्छु भनेर लाग्दाखेरि भएन, मन पो बुढो भएको थियो, शरीर त बुढो भएको अहिले
आएपछि हिजोसम्म त्यो हाँगा ओल्लो हाँगाबाट पल्लो हाँगा फड्केर जान सक्थ्यो, अहिले पल्लो हाँगा फड्कन नसकेको हुनाले फड्कन्छु भन्दाखेरि बाँदर खसेर
खसेर
अब तल अब पछाडि हो, पछाडि जाँदा त्यसलाई गाह्रो भइराखेको थियो। अगाडिपट्टि ठुलो तलाउ भएका कारणले गर्दाखेरि त्यो तलाउका बिचमा पानी खान्छु भनेर गएको बानर, त्यो लुम्रे बानर त्यहाँबाट अब ढुनमुन्नेर तल त्यही इनारभित्र खसेछ। इनारभित्र बाँदर खस्ने बित्तिकै बिचरा बाहिर निस्कन खोज्छ। दशमीका दिन तल खसेको बाँदरै अब हुँदाहुँदै आज भोलि पर्सि गर्दा गर्दै बाहिर निस्कन सकेन। उसलाई छेउमा आउँछ, नङ्ग्राले कोपर्छ, माथि आउन खोज्छ, आउन सक्दैन, उतापट्टि गयो आउन सक्दैन। त्यो 3 दिनसम्म बाँदर दशमीका दिन डुबेको, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसीसम्मका समय हुन लाग्यो। त्यो दिनसम्म बाँदर त्यहीँ परेको परे बाहिर निस्कन सकेन। जब बाहिर निस्कन सकेन थियो, औँसीको दिन आइपुगिसकेपछि पाँचौँ दिन काटेर जब औँसीको दिन आइपुगेको थियो, बिहान झुरुक्क घाम झुर्किएको थियो, बाँदर त हुरुक्क भएर मऱ्यो, बाहिर आउन नसकेर त्यहीँ पानीमा डुबेर मऱ्यो। जब यस्ता प्रकारले पानीमा डुबेर मर्न लागेका समयमा त्यतिखेर कता कताबाट बाँदर त दिव्य देहको बन्न लाग्यो। त्यतिखेर सम्पूर्ण भगवान परमात्मा प्रभु हरिका दूतहरू पनि आउने समय भएका कारणले गर्दाखेरि बडो आश्चर्य लाग्यो। बाँदर पनि विस्मय भयो, आफू सुन्दर स्वरूपमा प्राप्त भइसकेपछि कहाँबाट यसरी प्राप्त भएँ होला म भनेर मनमा यही कुरा लिँदै थियो। त्यतिखेर भगवान परमात्मा प्रभु श्रीहरिले विमान लिएर आउनुभयो। विमान पनि कस्तो प्रकारको भनेदेखि सबैजना अप्सराहरूले हातमा थाली लिएर अत्यन्त सुन्दर स्वरूपमा बसिराखेको। भगवान परमात्मा प्रभु श्रीहरिको नाम जप्दै थियो। यिनलाई विमान आइपुग्यो। विमान कसमा आउँदाखेरि सबैजना के भन्थ्यो भने नारायण नारायण बोल नारायण बोल्नलाई पर्ने छैन। नारायण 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 बोल नारायण बोल्नलाई
पर्ने छैन
नारायण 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 बोल नारायण बोल्नलाई
पर्ने छैन
नारायण बोल्नलाई पर्ने छैन।
नारायण
नारायण नारायण भज परानी, यो जीवन मरेपछि
हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी,
नारायण नारायण
भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। जय हो।
नारायण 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 को भजन गर कीर्तन गर नारायण।
नारायण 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 भजन गर नारायण।
नारायण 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 को भजन गर कीर्तन गर नारायण। नारायण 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 को भजन गर कीर्तन गर नारायण। हरि हरि भजन गर कीर्तन गर नारायण। नारायण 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 कै नाम, नारायणको नाम लिँदै वैकुण्ठमा जाऊ।
नारायण नारायण
नारायण नाम,
नारायणको नाम लिँदै वैकुण्ठमा जाऊ।
नारायण नारायण
नारायण नाम, नारायणको नाम लिँदै वैकुण्ठमा जाऊ।
हरि हरि
नारायणको नाम लिँदै वैकुण्ठमा जाऊ।
हरि हरि
नारायणको नाम लिँदै वैकुण्ठमा जाऊ। हरि हरि नारायणको नाम लिँदै
वैकुण्ठमा जाऊ।
हरि।
भक्तवत्सल भगवान की। यस्ता प्रकारले भेरी, दमा, मादल, झ्याली, बाँसुरी आदि गरेका ध्वनिले बजाउँदै भद्र अप्सराहरू नाचिराखेको, गन्धर्वहरूले गाना गाइराखेको, विष्णुका भर्ताहरूले खचाखच भरिएको दिव्य विमान तुरुन्त आइपुग्यो। बाँदर पनि त्यो यति दिव्य दिव्य धारण गरेर त्यो बाँदर अब अत्यन्त आश्चर्यमा प्राप्त भयो। म जस्तो महापापीलाई कसरी यस्तो प्रकारको विमान आइपुग्यो होला भनेर यस्तै प्रकारका कुरा सोध्दै थियो। त्यतिखेर त अप्सराले सेवा गरेको सेतो छाता उडाइएको उडिएको, चमरहरूले हम्किराखेका सम्पूर्ण अप्सराहरू पनि हातीमा थाली लिँदै नाच्दै गाउँदै बजाउँदा बजाउँदै अनि गाना बाजा बजाउँदै टक्क आइपुगिसकेपछि बिचरा उता त्यो चित्र शर्मा नाम रहेको बाहुन त्यो बाँदर त हेरा हेरी पो भयो, बाँदर त चित्र जस्तो भएर हेरिरहेको अरे चकचके बाँदर। यो किन हुन गयो? म जस्तो दुष्टले के पुण्य गरेछु, मैले के चाहिँ धर्म गरेछु र आज परम धर्म मलाई प्राप्ति हुन सको हे मेरो भगवान। इत्थं तर्क यतो बृहस्पतिनिधि दिव्य विमानं पुरो दृष्टा विस्मित चेतो हरिभटो ज्ञात्यस्यार्धं परं बद्धाग्रे कर सम्पुटं सविनयं नता तदीयं पदं भाग्यं सुन्दरं मुचतो कविजनो त्यक्ता पुरम संस्कृतिदं। जब यस्ता प्रकारले तर्क वितर्क गरेर बसिराखेको त्यो कदरिएलका लागि विमान अगाडि देखेर आश्चर्य भएर अकमक्क परेका बेलामा भगवानका पार्षदहरूले आएर के भने भने उसको मनको भाव जानेर यो बिचरा मेरो लागि आएको होइन भन्ने छक्क पऱ्यो भन्ने उनले बुझिसकेपछि ती कदरिएका लागि अब तिमी चिन्ता नमान, हामी तिमीलाई लिन आएका हौँ भनेर भन्नको लागि लागेका छन् भन्ने सिमका प्रसङ्ग यस अध्यायका।